Hey everyone, this is Gaurav Lama here, a guitar player from the band The Frozen and Laya from Sikkim. है। First of all, thanks to हाम्रो Karma Lamchen Records for having me है, to showcase my guitars and gears. So मैले चलाइरहने गिटार चाहिँ यो आइबेनेजको प्रिमियम RG 1070 PBZ भन्ने गिटार हो है। अनि यसको चाहिँ बडी चाहिँ तपाईँको पप्लर बर्ल छ। This is an American basswood body. अन्त यसको ब्रिज चाहिँ तपाईँको 802 भन्ने हो है। This is not like a proper Floyd Rose trem चाहिँ होइन, अलिक डिफ्रेन्ट छ। If you look at the back है, you have the wheel over there. अनि फुल फ्रेट फुल फ्लोटिङ बनाउनु हो भने चाहिँ तपाईँको यो जुन चाहिँ ब्लक देख्नुहुँदैछ, यसलाई निकाल्दाखेरि फुल फ्लोटिङ हुन्छ है, बट म त्यो गर्दिनँ। सो स्प्रिङ टेन्सन एडजस्ट गर्नुको लागि यो विललाई तलमाथि गऱ्यो भने भइहाल्छ। So it's pretty simple. तपाईँको यसको वेङ्गे नेक हो है। This is an 11 piece wenge neck, as you can see, and this also comes with a Japanese made Gotoh locking tuners. अनि फ्रेट बोर्ड तपाईँको, I think this is Panga Panga frets, stainless steel हो है, with mother of pearl inlays. अनि यसको ग्लो इन the dark पनि छ। यो पछाडि यो सानो सानो डट्स, यो glow in the dark dots हो है। अन्त यसको पिकअप्स भन्नुपर्दाखेरि यसको फाइभ वे सेलेक्टर स्विच छ है। This is a five way switch, volume, tone knob छ। अनि यो पिकअप तपाईँको डिमार्जियोको टोन जोन पिकअप हो। The middle one is called True Velvet, यो पनि डिमार्जियो। अन्त नेक पनि डिमार्जियो, this is called Air Norton. So this is the specs rundown of my guitar है। It's a good guitar. मैले यो गिटार 2019मा लिएको, so this has been my main guitar since then. So moving on, मैले चलाउने स्ट्रिङ्स है त। This is the strings that I use almost all the time. So this is D'Addario's XT है। I have like two of them right now. अनि अर्को चाहिँ म के पनि चलाउँछु भन्दाखेरि डिएडारियोको यो निकल वुन्ड स्ट्रिङ। स्ट्रिङ गेज चाहिँ मेरो 9 to 42 हो है। So this is my string gauge, डिएडारियोको XT अनि निकल वुन्ड स्ट्रिङ्स यो है। सो मुभिङ अन, मेरोमा एउटा केस छ है। यो मैले आइबेनेज गिटार किन्दाखेरि, I think hard case किन्दाखेरि मैले ल्याएको थिएँ। So this is an Ibanez case है। यसमा मेरो तपाईँको हेर्नुभयो भने this has everything from, हुन्छ नि, गिटार के भन्ने यसलाई, गिटार सफा गर्ने लुगा भन्नुहुन्छ कि या पलिस गर्ने लुगा, जे पनि होस् है। सो यस्तो यस्तो खालके छ है लुगा चाहिँ होइन। So this is also from my favourite brand है, आइबेनेज। अनि यो मेरो गिग ब्यागमा हेर्दाखेरि चाहिँ like I have couple of tools है। मेरो यो स्ट्रिङ एडजस्ट गर्ने, ट्रस रड एडजस्ट गर्ने मेन टुल किट भयो। I have a capo. I also have अझै एउटा स्पेयर ट्रस रड एल्की छ मेरोमा है। अन्त यहाँनिर मेरो अलिकति सफा गर्ने यो ब्रसहरूदेखि लिएर स्क्रुजहरू, यो कोही बेला लुज हुन्छ क्या, सो म स्क्रु ड्राइभरहरू राखेर हिँड्छु। So this is my case for that है। मेरो सेटअप गर्ने, स्ट्रिङ्स चेन्ज गर्ने होइन, ट्रस रड एक्सन मिलाउने सबै, it's everything inside in this little case है त। सो मुभिङ अन, अर्को म के युज गर्छु भन्दाखेरि I have the small pouch है। अनि यसमा चाहिँ युजली मेरो इनइयर्स होइन, अन्त मेरो गिटार पिक्सहरू हुन्छ। I also have यो आइरिग भन्ने मेरोमा एउटा उयो छ है। यो चाहिँ मेरो मोबाइल एपको लागि हो। बायसएफएक्स भन्ने एउटा गिटारको एप्लिकेसन छ। So if I am in hotel room होइन, मेरोमा processor it's not lying around there या स्टेजमा छोडेछु भने I can simply plug this in my phone and I can play my guitar. अनि त्यस पछाडि यो मेरो इनइयर्स भयो, यो मेरो पिक्सहरू भयो है। त्यो दुइटा टिन क्यान्सहरू छ। सो यो भयो। अनि moving on, I been using guitar cables for almost all my life है। तर एकचोटि के भएको थियो भने, I think इजरायलको सोमा होला, पर्फर्मेन्स गर्दै गर्दा केबल मेरो खुट्टामा बाँधेर म झन्डै गिटारसँग लडी पठाएको छु क्या। सो I thought कि होइन, यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, अलिकति रिस्की भयो।
So I bought myself my very first wireless system है। अनि this is called C5RC भन्ने नक्सको यो वायरलेस सिस्टम छ है। बेसिकली यो चाहिँ पाउच हो, भित्र चाहिँ यस्तो छ है, ट्रान्समिटर र रिसिभर यस्तो छ। एन्ड केसमा बिल्ट इन चार्जर पनि छ क्या। ब्याट्री सक्यो भने यसमा यहाँनिर युएसबी हालेर चार्ज गर्नु मिल्छ। अहिले यो रातो बत्ती बलिरहेछ है, so that means it's charging. So यस्तो छ है। Okay, so let me show you my current picks that I've been using है। It's a pick from the company called Gryphon है, इन्डियाको है। अनि यो चाहिँ मेरो कस्टम मेड गिटार पिक्स हो है। So as you can see, Gryphon है, यस्तो यस्तो प्याकेजिङमा आउँछ है। सो यसलाई चाहिँ के गर्नु मिल्छ भन्दाखेरि you just have to like यसरी पक्रेर यसरी गर्दाखेरि यसरी निस्किन्छ है। It's a beautiful presentation. फिलहाल यहाँ मैले पिक्स निकालिरहेको छु है। Let me show you my pick. So यो चाहिँ 3 मिलिमिटरको पिक हो। It looks like this है। GL लेखेको मेरो लोगो छ, अन्त यो पछाडिपट्टि चाहिँ कम्पनीको नाम छ यहाँ ग्रिफिन भनेर है। So it's pretty good, bevel छ है। It's just like a flow pick. अनि अर्को कुरो चाहिँ के भन्दाखेरि this also has my name on it है, ग्रिफिन मेड फर गौरव लामा यसरी आएको छ प्याकेजिङ छ। So it's pretty good. अनि बन्द गर्दा पनि it's pretty simple है। यसलाई जस्ट पक्रेर यसलाई जस्ट यसरी गर्नु मिल्छ। So this is a very good pick and packaging पनि अति नै राम्रो छ। अनि अर्को कुरो के भन्दाखेरि मैले चलाउने गिटार पलिस हेरौँ न है। पहिला चाहिँ मैले यो डनलप 65को चलाइरहेको थिएँ है मेरो गिटार पलिस। अनि त्यस पछाडि फ्रेटबोर्डमा every time I change the string है, या अथवा मेरो वुडहरू अक्सिडाइज भयो, ड्राई भयो फ्रेटबोर्ड भन्यो भने म यो डिएडारियोको लेमन ओइल यो युज गरिरहेको थिएँ। अनि एभ्री डे युजको लागि डनलप 65कै अल्ट्रा ग्लाइड स्ट्रिङ कन्डिसनर यो युज गर्छु है। अनि I also have other things है, लाइक सेम कुरो स्ट्रिङ क्लिनर, तपाईँको लेमन ओइल अनि इन्स्ट्रुमेन्ट पलिस भनौँ न है। These are sent by a company called Tone Doors. So यो चाहिँ यस्तो टाइपको छ है, एक्स क्लिन भन्ने है। यो चाहिँ तपाईँको स्ट्रिङ क्लिनर भयो है, स्प्रे गर्नु मिल्छ यसलाई। सो अर्को चाहिँ तपाईँको छ लेमन ओइल, फ्रेटबोर्डको लागि भयो है। It's very important, every time you change the strings you need to apply the lemon oil है। कोही बेला एकदमै ड्राई हुन्छ, मैला हुन्छ होइन, सो सफा गर्नको लागि these are best. अनि फाइनली तपाईँको इन्स्ट्रुमेन्ट पलिस है त। तपाईँको स्वेटले है अलिकति मैला हुन्छ, सो पलिस गर्नु एकदम इम्पोर्टेन्ट, किनभने I like to have my guitar very clean है। मलाई मैला गिटार एकदमै मन पर्दैन। अनि अर्को कुरो इम्पोर्टेन्ट भन्दाखेरि मैले चलाउने एभ्री डे युजको लागि एउटा सानो मेट्रोनोम छ है। This is from a company called Cherub and it's pretty good unit है। प्र्याक्टिसको लागि एकदम राम्रो छ है। सो मेट्रोनोम पनि मस्ट हो when you practicing. अनि मैले चलाउने गिटार स्ट्र्याप्स है, यो SR series, यो तपाईँको I think जो स्याट्रियानी सिरिजको हो यो गिटार स्ट्र्याप्स है। यो चाहिँ यस्तो छ है। सो यो चाहिँ म लाइक ब्यान्ड रिहर्सल्समा जाँदा है, एभ्री डे युजको लागि भनौँ या के को लागि म यो स्ट्र्याप युज गर्छु। अनि I have one more strap है। It's from the same company called Gryphon है। They have sent me this amazing denim straps है। यसरी यस्तो प्याकेजिङमा आउँछ। This has my logo on it and अलिकति यसरी डिस्क्रिप्सनहरू पनि मेन्सन गरेछ है त। मेरो नाम छ त्यहाँ है, यसरी डिस्क्रिप्सन मेन्सन गरेछ। सो यसको प्याकेजिङ भन्नु पर्दाखेरि है, यो यसरी आउँछ है। That has my logo है। सो बेसिकली यो माथिको पोर्सन चाहिँ तपाईँको लेदर छ है, तर this is a denim strap, यस्तो टाइपको आउँछ है त। So this is what I use during my live sessions as well है। सो यो चाहिँ एकदम एभ्री डे युजको लागि चाहिँ म चलाउँदिनँ, तर ओकेजनली मलाई यदि अब सोजहरूमा मलाई लानु मन लाग्यो भने अथवा भिडियो सुटमा है, त्यस्तो त्यस्तोमा मलाई चाहिँदाखेरि म युज गर्छु यो चाहिँ है त। So these are some of the gears that I been using है। So let me show you my effect pedal है तपाईँहरूलाई।
Alright, so getting into my pedal board, this is my Line 6 Helix LT है। I've been using this pedal board for almost 5 years now, and this has been my main unit for live and recording sessions है। सो बेसिकली यसमा तपाईँको के छ भनेर भन्दाखेरि 12वटा फुट स्विच छ, अनि you can assign any block to any foot switches के हुन्छ नि त्यहाँनिर। सो बेसिकली अहिले मैले सेट गरेको चाहिँ तपाईँको स्न्यापसट मोडमा हो है। अनि snapshot mode basically is a preset within a preset. So भन्नुको मतलब I can have the same amp है, but have different variations of the same amplifier. So फर्स्टमा मैले यदि फर इक्जाम्पल यो जस्तै वानमा मैले क्लिन राखेको छु भने टूमा I can have the same amp होइन, तर मेबी विथ अ रिभर्ब होइन। थ्रीमा same amp or maybe with a delay and maybe with a chorus है। But you can also use more than one amplifiers, as you can see. मेरो यो जोयस्टिक्स है, यसलाई जोयस्टिक्स भन्छ। यो मेरो मेन मास्टर भोल्युम भइहाल्यो। अनि यसलाई मैले, यो मेरो एम्प वान हो, आर्क टाइप क्लिन चलाइरहेको छु मैले है। अनि सेकेन्ड एम्प चाहिँ मेरो क्यालिफोर लिड होइन। Cali 4 basically is based on तपाईँको मेसा बुगी मार्क फोर हो। सो यसमा दुईवटा एम्प चलाउनु अथवा तिनवटा चारवटा चलाउनु मिल्छ। सो मेरो सिग्नल चेन भन्नुपर्दाखेरि बेसिकली तपाईँको कस्तो छ भने यहाँ मेरो input settings, input gate on छ है। सो यहाँ मैले इनपुट राखेको छु। अनि फर्स्ट ब्लक मेरो भल्युम पेडल हो। अनि त्यस पछाडि यहाँनिर मेरो एउटा होराइजनको नोइज गेट, अझ एउटा गेट राखेको छु है, स्पेसली फर हाई गेन। अनि त्यस पछाडि क्लिनको लागि चाहिँ मैले यो किङ्की कम्प भन्ने एउटा कम्प्रेसर पेडल राखेको छु। मुभिङ अन, ट्युब स्क्रिमर छ है, 808, one of my favorite. अनि त्यस पछाडि यहाँबाट स्प्लिट भएर यो तल्लो सेक्सनमा गएको छ है। आर्क टाइप क्लिन एम्प चलाइरहेको छु मैले। अनि यसको क्याबिनेट चाहिँ बेसिकली यो आइआर हो, मेरो इम्पल्स रेस्पोन्स है। यो एमएल साउन्ड ल्याबको इम्पल्स रेस्पोन्स हो। अनि यहाँ तल्लो सेक्सनमा चाहिँ यो चाहिँ पाथ वान भयो है, यो चाहिँ पाथ वान भयो। This is called path two, sorry, यो एरो देखाइरहेको छ, this is path two है। सो यहाँनिर हेर्दाखेरि यहाँ पनि एउटा भोल्युम मैले एउटा ब्लक हालेको छु। सो त्यस पछाडि एउटा ट्युब स्क्रिमर यहाँनिर पनि छ। हुनु चाहिँ I can use this one only. So अहिले करेन्ट सेटिङ्सको लागि चाहिँ मैले एउटा अझ एउटा हालिरहेको छु है। अनि त्यस पछाडि यो तपाईँको बाइपास गऱ्यो भने हाइलाइट हुन्छ है, बाइपास गऱ्यो भने अफ हुन्छ। सो यो मेरो मेन हाई गेनको लागि चाहिँ यो सेकेन्ड एम्प भयो होइन। अनि त्यस पछाडि क्याबमा मैले चलाउने भनेको तपाईँको मेसा बुगीको V30, सेलेस्टियन V30 भन्ने क्याब हो। बेसिकली आइआर तपाईँको इम्पल्स रेस्पोन्स हो, तर this is not a typical cabinet, stock cabinet that comes with this unit क्या। यो मैले एक्सटर्नली हालेको है त। एमएल साउन्ड ल्याब भन्ने कम्पनीले बनाउँछ यो है। अनि त्यस पछाडि यहाँनिर मेरो एउटा इक्यु छ है। एउटा इक्यु के भन्ने, एउटा टोन एडजस्ट गर्नको लागि यो एउटा इक्यु राखेको छु मैले है। सो त्यस पछाडि तपाईँको मोडुलेसनमा तपाईँको कोरस भयो। And then I have two different types of delay है त। So one is a stereo delay है। सो बेसिकली सिङ्गल डिले जस्तै हो क्या, छ्याक छक छक बिचमा मात्रै बज्छ क्या। तर I don't want that क्या। मलाई चाहिँ I like my setup in stereo है। अहिले बेसिकली मैले एउटा मोनो केबल मात्रै चलाइरहेको छु, तर लाइभमा I use two different XLRs है। लेफ्ट र राइट गर्दाखेरि स्टेरियो गर्छु। अनि त्यस पछाडि यहाँ मैले एउटा पिङ पङ पनि राखेको छु। सो यसमा चाहिँ कारण चाहिँ के हो भनेर भन्दाखेरि तपाईँको सिङ्गल डिले मात्रै राख्नुभयो अरे, फर इक्जाम्पल अब यो एउटा डिले मात्रै छ अरे होइन, स्टेरियो डिले। अब यो सिङ्गल डिलेमा चाहिँ के हुन्छ भने when you strum the guitar, it just like बिचमा क्या छक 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 गरेर बज्छ है। अनि तपाईँले त्यसलाई बाइपास गरेर पिङ पङ गऱ्यो भने चाहिँ लेफ्ट राइट लेफ्ट राइट बज्छ है त। सो मलाई चाहिँ अलिकति स्ट्यागर्ड खालके साउन्ड मनपर्छ है। So what happens is when you turn them both है अन होइन, एउटा चाहिँ बिचमा बजिरहन्छ अनि अर्को चाहिँ लेफ्ट राइट भइरहन्छ क्या। So and that gives a very beautiful stereo sounding delay है त। सो मुभिङ अन, अब यसको आइओ हेर्नु पर्दाखेरि है, I mean foot स्विचको इन्टरफेस हेर्नु पर्दाखेरि यसमा तपाईँको 12वटा बटन्स छ। अनि करेन्टली मैले चलाउने तपाईँको स्न्याप स्टम्प भन्छ है त। सो बेसिकली स्न्यापसट यो तल्लोलाई भन्छ। I have a clean है, अलिकति ओभर ड्राइभ खालके साउन्ड छ। Then I have a high gain crunch, I have a high gain lead preset. अनि माथिको चाहिँ तपाईँको यो नोइज गेट भयो। This is a chorus होइन, and this is overdrive and this is a delay है त। एन्ड यसको अझै एउटा राम्रो कुरो चाहिँ के छ भनेर भन्दाखेरि As I mentioned earlier, यो तपाईँको जोयस्टिक्स भयो होइन, you can move है, यसरी मुभ गर्नु मिल्छ। तर फर इक्जाम्पल अब मेरो यो ब्लकमा यहाँ छ, अब म मुभ गर्नु पऱ्यो भने यसरी जानु पनि मिल्छ। तर what I can do is मैले यो डिले यो असाइन गरेको छु यहाँनिर। सो यसमा चाहिँ टच क्यापेसिटर भन्ने एउटा उयो छ क्या, टेक छ क्या। So what I can do is simply touch and it takes me to that settings क्या। सो यसरी जानु मिल्छ। कोरसमा हो भने I can touch, it goes in my chorus. ओभरड्राइभमा हो भने ऊ माथि ओभरड्राइभमा जान्छ है त। नोइज गेटमा हो भने नोइज गेट, यसरी मिल्छ क्या। So it's very simple and easy to use and it's a fantastic unit. So let me demo some of my tones with the unit है त। Okay, so moving into the sounds on my Line 6 Helix LT pedal board है, मैले बेसिकली के गरेको छु भनेर भन्दाखेरि मेरो चारवटा स्न्यापसट छ है, अनि माथिल्लोपट्टि चाहिँ मेरो स्टम्प मैले एक्टिभेट गरेको छु। सो स्न्यापसटमा मेरो फर्स्ट स्न्यापसटमा मेरो क्लिन, सेकेन्डमा लो गेन लिड, सीमा हाई गेन रिदम प्याच अनि डीमा चाहिँ मेरो हाई गेन लिड छ। अनि माथिल्लो रोमा चाहिँ मेरो नोइज गेट मैले अन गरेको छु, कोरस पेडल छ सेकेन्डमा, अनि माथिल्लो ब्लकको सीमा मैले ओभरड्राइभ राखेको छु अनि फोरमा मैले ग्रिन कलरको डिले राखेको छु है त। सो अर्को कुरो के पनि मेन्सन गर्नु चाहन्छु भनेर भन्दाखेरि चाहिँ प्रिसेट मोडमा चाहिँ एउटा अडिबल लेटेन्सी हुन्छ क्या। When you switch from one preset to the other preset, there is an audio latency क्या, अलिकति चट्ट ग्याप हुन्छ क्या। सो त्यो अभोइड गर्नुको लागि चाहिँ मैले बेसिकली स्न्यापसट युज गरेको है। अनि मैले अर्को कुरो चाहिँ के गरेको छु भनेर भन्दाखेरि डिले ब्लकमा पनि मैले टेल्स भन्ने फिचर अन राखेको छु, so that when I go from one preset to the other preset या अथवा one snapshot to the second snapshot है, मेरो त्यो डिलेको ट्रेल्स एकछिनको लागि बगिरहन्छ है। सो त्यो चाहिँ लाइभ रेकर्डिङमा एकदम राम्रो सुन्छ। सो फर्स्ट स्न्यापसट तपाईँको क्लिन छ है त। So this is how it sounds है त। So this is my first clean snapshot. Second snapshot low gain lead छ है, बेसिकली भन्नुपर्दा। सो यो चाहिँ मेरो लो गेन लिड सेटिङ्स भयो। अनि थर्डमा चाहिँ मेरो हाई गेन रिदम प्याच छ है। यो चाहिँ मेरो रिदम प्रिसेट भयो। अनि फोर्थमा चाहिँ बेसिकली मेरो हाई गेन लिड सेटिङ्स है त। सो यो चाहिँ मेरो चारवटा स्न्यापसट भयो। And if I have to demonstrate that है, जस्तै अब अहिले मैले लिड बजाइरहेको छु, if I have to play lead sound and if I have to switch to the clean है, सो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ म स्टेजमा जब लिड बजाइरहेको हुन्छ, सपोज मेबी है, एन्ड I switch, मेरो डिले टेल स्टिल बगिरहेछ क्या, and then I can play क्या। And come back to lead once again. And go to clean back again है। सो यो थियो मेरो Line 6 Helix को लेआउट है। And having said that, I also have a couple of other presets जसमा चाहिँ it's got some pretty cool effects है। So let me check. I don't know which one is it, but let's see. So हेरौँ है त, यो चाहिँ it's got tons of reverb है। And if I have to switch to snapshot 1, it It has that crystal delay effect है। So these are some of my sounds of my Line 6 Helix है। So once again, thank you, Karma Lachen Records, for having me है। So I hope to see you guys very soon. Take care. Cheers.